आज म यहाँ गोरुबथानमा आएको छु। गोरुबथान ब्लकको 2-4 दिन म भ्रमण गर्नेछु। अनि यो जनसम्पर्क अभियान चाहिँ आएर सबैलाई भेट्ने, सबैको भलोकुसारी गर्ने, सबैसँग बातचित गर्ने, आफ्नै हालमा कस्तो हुनुहुन्छ उहाँकै ठाउँमा गएर उहाँलाई भेट्ने, यो मेरो इच्छाले म निस्केको हुँ। यो मेरो राजनैतिक भ्रमणभन्दा पनि धेरै चाहिँ सबैसँग सम्पर्क गर्ने, सबैको अवस्थालाई बुझ्ने एउटा अभियान हो। साथै पोहोर साल जब म लोकसभाको इलेक्सनमा खडा भएको थिएँ, त्यस समय पनि मैले सबैलाई भनेको थिएँ, मैले सबैलाई प्रतिज्ञा गरेको थिएँ र आफैसँग पनि एउटा प्रण गरेको थिएँ कि म यो क्षेत्रमा सबै ठाउँमा, सबै गाउँमा, सबै मानिसहरूसम्म, सबै समूहहरूसम्म म पुग्नेछु भनेर। अनि त्यही उद्देश्य लिएर म यो भ्रमणमा निस्किएको हुँ। यो जनसम्पर्क अभियान मेरो केवल केही दिनको लागि मात्रै होइन, तर यो दीर्घकालीन रहनेछ, स्थायी रहनेछ। अनि यसरी जनसम्पर्क गर्दै प्रत्येक गाउँ, प्रत्येक बस्ती, प्रत्येक टोलमा म पुग्नेछु। यहाँ सबैलाई थाहै छ कि प्राय के हुन्छ भने जति पनि राजनैतिक कामसँग संलग्न व्यक्तिहरू हुन्छन्, राजनैतिक पार्टीहरूसँग संलग्न व्यक्तिहरू हुन्छन्, उहाँहरू इलेक्सनको समयमा देखा पर्छन्, भोट माग्छन्, भोट लिन्छन्, त्यसपछि प्राय गायब हुन्छन्, फेरि भेट्दैनन् भन्ने सबैको एउटा गुनासो छ। तर मैले इलेक्सनको समयमा पनि भनेको थिएँ कि म सबै ठाउँ पुग्न सकिनँ। तपाईँलाई याद छ कि इलेक्सनको समय मेरो सबैलाई भेट्ने समय पनि भएन, छोटो मेरो क्याम्पेन थियो, 10-15 दिनको क्याम्पेनमा सबै जग्गा पुग्न सकिनँ। तर मैले भनेको थिएँ कि म भोट माग्नु चाहिँ तपाईँ कहाँ आइनँ, तर तपाईँलाई भेट्नु चाहिँ म आउनेछु भनेर। र यी क्षेत्रहरूमा जहाँ जहाँ म भ्रमण गर्दैछु, प्रायः यो क्षेत्रहरू हुन् जहाँ म भोट माग्न गइनँ, उहाँहरूले मलाई भेट्नु भएन, मैले पनि उहाँहरूलाई गएर भेट्न सकिनँ। तर मेरो यहाँ काम गर्नुको उद्देश्य चाहिँ केवल भोटको लागि होइन, तर सबैको दुःख मर्महरू बुझौँ, सुख दुःखको सहभागी हौँ। यहाँ वृद्धहरू, यहाँ युवाहरू, यहाँ विद्यार्थीहरू, यहाँ कामगारहरू, ड्राइभरहरू, किसानहरू, रोजगार गर्नेहरू सबैसँग भेटेर सबैको अवस्थाले बुझ्न सकौँ, म पनि बुझ्न जान्न सकौँ, यस उद्देश्यले म यहाँ आएको छु। र आज यहाँ गोरुबथानमा आएको छु, गोरुबथानको छेउछाउको क्षेत्रमा जानेछु। त्योभन्दा पहिले हाम्रो गोरुबथानका काङ्ग्रेसका कालिम्पोङ क्षेत्र काङ्ग्रेसका नेताहरूसँग पनि म बातचित गर्नेछु। हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट दिलीप प्रधानजी हुनुहुन्छ, हाम्रो डिस्ट्रिक्ट जेनरल सेक्रेटरी सिन्हा साहब हुनुहुन्छ, अनि हाम्रा गोरुबथानका ब्लक प्रेसिडेन्ट सुखदासजी पनि हुनुहुन्छ। केही कार्यकर्ताहरू अझै आउँछन्, उनीहरूको घरमा पनि म जानेछु, म घर घर जानेछु, ठाउँ ठाउँमा जानेछु, स्कुल जानेछु, कलेज जानेछु, सबै अवस्थाले बुझ्नेछु। यो चाहिँ मेरो अभियान हो।
हजुर सर, एउटा कुरा के भन्दाखेरि जस्तो विपक्षीहरूको भनाइ के छ भने अब 2026को एउटा पोलिटिकल स्टन्ट त होइन पनि भन्ने भनिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ यो जनसम्पर्क अभियानलाई?
26को स्टन्ट त किन भन्नु यसलाई? यसरी त म जुनै समय पनि आयो भने केही न केही त कोहीसँग जोड्छ, 26मा 27मा आयो भने फेरि 29को भन्ला। त्यसरी त एउटा यो जो इलेक्सनको प्रणाली छ यो त चलि नै रहने निरन्तर चिज हो। त्यसै पनि अब मैले 26मा त आफैलाई त क्यान्डिडेट त भनेको छुइनँ, म त 24मा लोकसभामा आएको थिएँ, अर्को लोकसभा त 29मा हो। मैले तपाईँलाई सुरुमै भने कि जहाँ जहाँ म भोट माग्नु गइनँ त्यहाँ म भेट्नु जाँदैछु। मानिसहरू आए, नेताहरू आए, भोट मागे, भोट मागे पश्चात गए, हराए, फेरि 5 सालमा आउँछन् भन्ने सबैले भन्छन्। तर मेरो कथा अर्कै छ। मेरो कथा म बरु भोट मागिनँ तपाईँलाई, तर आएर तपाईँको हाल चाहिँ बुझ्छु। र यसैले गर्दा आज तपाईँको मार्फत पनि म यही भन्नु चाहन्छु, जो जो त हेर्नुहुँदैछ, सुन्नुहुँदैछ, तपाईँ गाउँ आएर यसो तपाईँसँग बसेर चिया खाउँ भनेर तपाईँले चाहनुहुन्छ, तपाईँको गफसफ सुनौँ, तपाईँ गाउँघरको हालचाल सुनौँ तपाईँले चाहनुहुन्छ, तपाईँको समाजको हालचाल सुनौँ भनेर तपाईँले चाहनुहुन्छ भने म निश्चय नै तपाईँको आउनेछु, सम्पर्क राख्नेछु। र यसरी म सम्पर्क सूत्र गर्दै गर्दै सबैलाई भेट्दै जाने हो। जसै मैले सुरुमै भने, यो मेरो राजनैतिक अभियान होइन, यो मेरो सामाजिक एउटा अभियान हो, समाजमा सबैसँग जोडिने। र म यो आफ्नो व्यक्तिगत एउटा कर्तव्य पनि ठान्छु। जब म यहाँ लोकसभाको प्रतिनिधित्व गर्नुको निम्ति म पोहोर साल खडा भएँ, यो मेरो कर्तव्य पनि बनिन्छ कि सबै ठाउँ गएर सबै ठाउँको दुःख सुखलाई बुझ्ने र उहाँकै घरमा गएर उहाँकै अवस्थालाई हेर्ने। प्रायः के हुन्छ, मानिसहरू जानुपर्छ राजनेताहरूको ठाउँमा गएर आफ्नो दुःख सुख सुनाउनुपर्छ, तर मानिसहरूकै ठाउँमा गएर यदि मैले भेट्नु सकेँ भने मैले त्यहाँ उहाँको अवस्था अझै राम्ररी बुझ्न सक्छु, आफैलाई शिक्षित पनि गर्न सक्छु। यही उद्देश्यले म निस्केको हुँ। यसलाई भोटको राजनीतिसँग कुनै सरोकार छैन। भोटको राजनीति भएको भए म 24मा आउने थिएँ, त्यस पश्चात फेरि एकैचोटि 29मा आउने थिएँ। तर मैले जसो तपाईँलाई भने, यो जनसम्पर्क अभियान केवल यो हप्ता महिनाको लागि होइन, तर दीर्घकालीन एउटा यसलाई कन्टिन्युटी म दिनेछु, यसलाई एउटा रूप दिनेछु। र मेरो उद्देश्य हुनेछ कि सबै ठाउँमा म पुगौँ, सबैको सन्देशलाई म सुन्नु सकौँ, ताकि सबैबाट म जान्नु सकौँ कि कुन दिशातर्फ कसरी काम गर्नुपर्ने, यो क्षेत्रमा कुन मुद्दाहरू छन्, नेताको मुद्दा होइन तर जनताको मुद्दाहरू के छन्, त्यो म बुझ्न चाहन्छु।
सर, एउटा कुरा यस्तो भन्छ नि त, जस्तो मान्छेहरूले अहिले हरेक कुरामा रिजल्ट चाहन्छ होइन, यस्तै जनसम्पर्क अभियानपछि यसको रिजल्ट के पाउला जनताले?
हामीले कर्म गर्दै जानुपर्छ र कर्मको फल हामीले चिन्ता गर्नु हुँदैन। यो हामीले जान्दै आएको कुरो हो, यो अध्यात्मले पनि हामीलाई यही सिकाउँछ। अनि म यहाँ कर्मको लागि आएको, कर्म हो मेरो सबैसँग भेट्नु, सबैलाई बातचित गर्नु, सबैसँग बात गर्नु, सबैको कुरोहरू बुझ्नु अनि सबैको बिचमा उहाँहरूकै अवस्थामा उहाँहरूलाई भेट्न। किनभने कोही पनि व्यक्ति आफ्नो अवस्थामा जो हुन्छ, आफ्नो ठाउँमा, आफ्नो गाउँमा जो हुन्छ, उसको त्यो साँचो अवस्था त्यही हुन्छ। ऊ जुन प्रकारले बस्छ, जुन प्रकारले दुःख सुख गरेर बस्छ, जस्तो घर छ, जस्तो आफन्त छ, जस्तो परिवार छ, त्यहीँ चाहिँ म सबैलाई भेट्न चाहन्छु। त्यहीँ गएर म त्यहाँको अवस्थाहरू बुझ्न चाहन्छु र उनीहरूको अवस्थामा आफैलाई संलग्न गर्न चाहन्छु।
जस्तो कतिपय मान्छेहरूको भनाइ के छ भने जस्तो डाक्टर मुनिश तामाङ एउटा सचेत बुद्धिजीवी व्यक्ति, तर राजनीतिमा आएर उहाँको जुन चाहिँ गरिमा थियो त्यसलाई अलिकति तलको झार्ने काम भयो कि भन्ने पनि छ नि त, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो भनाइको आधार पनि छ, किनभने यहाँ जुन प्रकारको राजनीतिको परिवेश छ, यहाँ राजनीतिक परिवेशमा केवल झुट र धोका मात्रै हामी देखिरहेका छौँ र यसैले गर्दा कोही पनि राजनीतिमा आयो भने, स्वच्छ मनले आयो भने पनि यहाँका जनताले यो त अब यो पनि यस्तै प्रकारको रहेछ, राजनीतिमा भाग लिने व्यक्ति यसको गरिमा कम्ती हुन्छ भन्ने कुरोहरू उहाँको बुझाइ म बुझ्न सक्छु, के कुरो उनको किन यस्तो भन्नुहुन्छ, त्यो परिवेशमा बुझ्न सक्छु, त्यो उसको सन्दर्भमा बुझ्न सक्छु। यसले गर्दा मलाई उनको त्यो भनाइमा आपत्ति छैन। तर निश्चय नै जब म यहाँ काम गर्दै जानेछु, व्यक्तिहरूलाई भेट्दै जानेछु, आशा गर्छु कि उहाँहरूको म प्रतिको जो धारणा छ परिवर्तन हुनेछ। उहाँले देख्नुहुनेछ कि म यो जो पारम्परिक प्रकारको जो राजनेताहरू यहाँ छन्, पारम्परिक राजनीति गर्ने जुन शैली छ त्योभन्दा म भिन्दै हुँ र जसरी मैले सामाजिक कामहरू गर्दै आएँ र जसरी मैले पहिले राजनीतिमा कदम राख्नुभन्दा पहिले जुन प्रकारले समाजको कामहरू संलग्न हुँदै आएँ, त्यही ऊर्जा, त्यही उद्देश्य, त्यही दर्शन लिएर काम गर्नेछु। केवल काम गर्ने परिप्रेक्ष्य मात्रै मेरो बदलेको हो।
सर, गोरुबथान खण्डमा कति दिन तपाईँले यो भ्रमण गर्नुहुँदैछ? ब्लकमा कति?
गोरुबथान खण्डमा म सबै ठाउँमा भ्रमण गर्ने म प्रयास गर्नेछु। आज गोरुबथानमा रहनेछु, साथीहरूसँग सल्लाह गर्नेछु यहाँको कसरी कहाँ कहाँ पुग्नुपर्ने। तर यो 3-4 दिन लगाएर म यहाँ गोरुबथानमा, फागु क्षेत्रमा, रोङ्गोमा, पारेङमा, जलढकामा, माथिका सबै बर्डर ठाउँहरूमा बिन्दुसम्म म पुग्नेछु। यो खण्डको एउटा गहन म भ्रमण गर्नेछु, सबैसँग भेट्ने, सबै समाजसँग, सबै गाउँसम्म पुग्ने मेरो उद्देश्य रहनेछ।